मेरो दाइलाई क्यान्सर रोग लागेको छ र मेरो त्यो भइसकेको छ। उहाँलाई चाहिँ अपरेसन गर्नुपर्नेछ। अपरेसन गर्नुको लागि चाहिँ पैसाको अभावले गर्दाखेरि चाहिँ म सहयोगदाताहरूसँग चाहिँ हात जोडेर निवेदन गर्दैछु कि मेरो दाइलाई बचाइदिनुहोस्।
सहयोग गर्नुहुन्छ भनेर म
आन्द्रा क्यान्सर भएर उहाँ चाहिँ नोबेल शिक्षण अस्पतालमा भर्ना हुनुहुन्छ। 2 लाख डिपोजिट गर्नुपर्छ यो अस्पतालमा, अनि मात्रै उपचार हुन्छ। उहाँले
मेरो दाइलाई म गुमाउन चाहन्न, मेरो दाइलाई जसरी पनि बचाइदिनुहोस्। तपाईँहरूको मलाई धेरै विश्वास छ, आशा लाग्यो।
भनिराख्नु भएको छ, तपाईँहरू जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। उहाँलाई निकै नै आर्थिक समस्या रहेको छ।
क्यान्सर बिमारी भएको वर्ष दिन भइसक्यो। को रोग लागेपछि उहाँको अपरेसन भयो। अपरेसन भएपछि उहाँलाई किमो चढाउनलाई पैसा नभए। दाइको नाम चाहिँ कुमार बज्राचार्य।
घर तपाईँको?
मेरो मिल्स एरिया रानी,
रानी।
मिल्स एरिया रानी हो मेरो घर चाहिँ।
तपाईँलाई के समस्या भयो?
मेरो दाइलाई क्यान्सर भएको छ। मेरो दाइलाई क्यान्सर रोग लागेको छ र मेरो दाइ अहिले यहाँ के हो हस्पिटलमा चाहिँ एडमिसन भएको छ, एक हप्ता जति भइसकेको छ। उहाँलाई चाहिँ अपरेसन गर्नुपर्नेछ। अपरेसन गर्नुको लागि चाहिँ पैसाको अभावले गर्दाखेरि चाहिँ म सहयोगदाताहरूसँग चाहिँ हात जोडेर निवेदन गर्दैछु कि मेरो दाइलाई बचाइदिनुहोस्, किनभने मेरो दाइ क्यान्सर बिमारी भएको वर्ष दिन भइसकेको छ।
तपाईँको भाइ चाहिँ कति दिनदेखि हस्पिटलमा भर्ना हुनुहुन्छ?
यहाँ चाहिँ एक हप्ता पाटन हस्पिटलमा पहिला गराएको थिएँ। पाटन हस्पिटलमा चाहिँ लगभग 3 महिनादेखि 4 महिनासम्म त्यहाँ चाहिँ अपरेसन गर्दाखेरि र चेकअप गर्दाखेरि त्यो लाग्यो र त्यहाँनिर चाहिँ ठुलो अपरेसन भइसकेपछि चाहिँ त्यहाँनिर मेरो पनि ऋण कर्जा खोजेर ल्याएर चाहिँ होइन अरूसँग सापट लिएर चाहिँ 8-10 लाख रुपियाँ खर्च गरियो। खर्च गरेको बादमा चाहिँ उहाँ चाहिँ अलिकति अपरेसन सक्सेस भयो, आइसियुबाट निकाल्यो। 8 दिन आइसियुमा राख्नु पऱ्यो दाइलाई। त्यसपछि अनि दबाई पानीहरू अनि त्यो 10-10 हजारको चाहिँ एकचोटि दबाई दिनुपर्ने अनि हजारौँको त्यो औषधिहरू खुवाउनु पर्ने, त्यो चाहिँ अलिकति आर्थिक कमीकोले गर्दाखेरि मेरो दाइलाई चाहिँ किमो चढाउनुलाई एक दुईचोटि किमो चढायो, महिनौ दिन चढाउनु पर्थ्यो। त्यो किमो चढाउनु नसकेको कारणले, दबाई खेलाउनु नसकेको कारणले फेरि मेरो दाइको जुन आन्द्राबाट जुन बाहिर निस्केको थियो नि त्यो दिशा टोयलेट, त्यो चाहिँ के भयो भने दबाई र किमो नचढाउँदाखेरि त्यो ठुलो हुँदै आएर चाहिँ अलिकति नाजुक अवस्था भनौँ न, अलिकति पीडा रोगले चाहिँ च्याप्दै आयो। च्याप्दै आएपछि चाहिँ घरमा राख्दै गरेको क्रममा चाहिँ दाइ चाहिँ बेला बेलामा चाहिँ एकदम तर्पिनु भयो क्या, रोगले पीडाले गर्दा भएपछि। त्यसपछि अनि यो नवीन हस्पिटलमा ल्याएको।
अनि हस्पिटलमा ल्याउनु भयो, हस्पिटलको डक्टरहरूले के भन्नुभयो?
डक्टरहरूले इलाज गर्यो भने निको हुन्छ, क्यान्सर अपरेसन गर्नुपर्छ, ठुलो लाग्छ।
अपरेसन गर्नुपर्छ त्यसो भए। अपरेसनको लागि कति खर्च चाहिन्छ?
अहिले पनि 4-5 लाख त कम मिनिमम लाग्छ, म्याक्सिमम् 4-5 लाख रुपियाँ लाग्छ। किनभने ठुलो अपरेसन भएको मेरो दाइको अब 1-1.5 वर्ष भइसक्यो रोगले च्यापेको। अब समयमा औषधि गर्नुपर्ने, किमो चढाउन सकेन, किनभने क्यान्सर त प्राणघातक रोग हो होइन। त्यही पनि अब क्यान्सरको उपचारको लागि नियमित भइराख्यो भने मान्छेलाई बचाउन सकिन्छ। अगर समयमा उपचार र औषधि उपलब्ध गराउन सकेन भने अब त्यही हो भगवान्को।
दिनबिचै कति खर्च हुन्छ औषधिहरूमा?
दिनमा अहिले तपाईँको लगभग 5,000देखि 10,000 भइरहेछ अहिले।
5देखि 10 हजारसम्म तपाईँको दिनबिचै खर्च हुन्छ।
हजुर।
दर्शकबिन जानकारी गरौँ, तपाईँहरूको सानो सहयोगले उहाँको भाइको ज्यान जोगिन सक्छ। तपाईँहरू सक्न चाहनुहुन्छ भने तपाईँहरूको सानो सहयोगले उहाँको भाइको ज्यान बाँचिन सक्छ।
म सबै नेपाली दाजुभाइ आमा बुवालाई म हात जोडेर फेरि बिन्ती गर्छु, तपाईँको सानो सहयोगले मेरो दाइको जिन्दगी बाँच्न सक्छ। किनभने मेरो दाइ पनि बाँच्न चाहन्छ। मेरो दाइको त्यो अनुहार हेर्दाखेरि मलाई माया लागेर आउँछ। मेरो दाइको त्यति उमेर पनि भएको छैन। अहिले मेरो दाइको उमेर भएको छ 50-55 वर्ष जति भयो, 55 वर्षको उमेर छ। अब मेरो दाइलाई म गुमाउन चाहन्न, मेरो दाइलाई जसरी पनि बचाइदिनुहोस्। तपाईँहरूको मलाई धेरै विश्वास छ, आशा लागेको छ। मेरो दाइको बचाउनुको लागि केही आर्थिक सहयोग गरिदिनुहोस् भन्दै भन्न चाहन्छु म।
उहाँको दाइ चाहिँ आन्द्रा क्यान्सर भएर उहाँ चाहिँ नोबेल शिक्षण अस्पतालमा भर्ना हुनुहुन्छ। 2 लाख डिपोजिट गर्नुपर्छ यो अस्पतालमा, अनि मात्रै उपचार हुन्छ। उहाँले भनिराख्नु भएको छ, तपाईँहरू जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। उहाँलाई निकै नै आर्थिक समस्या रहेको छ। दर्शकबिन, उहाँ बताइसक्नुभयो र तपाईँ हाम्रो सानो सहयोगले उहाँ र उहाँको परिवारलाई एउटा सहयोग मिल्नेछ भन्ने हामी अपेक्षा लिएको छौँ। यस्ता पीडितहरूको आवाजलाई विगत लामो समयदेखि म बोल्दै आएको छु र पक्कै पनि यो समस्याहरूलाई मध्यनजर गरेर पक्कै पनि सहयोग गरिदिनुहुने छ भन्ने अपेक्षा गरेको छु।
सहयोगी दाताहरूले मेरो।
उहाँलाई सम्पर्क गरेर उहाँको बैङ्क एकाउन्टमा सहयोग गरी रकम जम्मा गराए भए पनि सहयोग गर्नुहुनेछ।